हस्तान्तरण गरिदिनु होला उहाँलाई। बाबा ल
जय
हस्,
जय शम्भु।
ल अब पक्कै बाबाकै पाला आएको छ।
आम दर्शकबिनहरू, तपाईहरुले देखिरहनु भएको छ, यो एउटा ब्ल्याङ्केट हो।
म यहाँ अगाडि छु, मलाई नै दिनु होला भन्न चाहन्छु, माग्ने त। हजुर हस्, हस् हजुर।
ल हजुरले सही सेवा गर्नुभएको छ, हजुरले 50 पिस मेरो तर्फबाट।
पहिलाको चोटि चाहिँ पानी आएको बेला अनि खोला, ठुलो खोला आएर सबै घर भत्काएर अनि खोलाले चाहिँ घर बगाएर लगेको थियो। अनि त्यसपछि चाहिँ अनि सरकारहरूले चाहिँ माथि डाँडामा घर हालिदिनु भएको थियो।
नमस्कार, म विजय घिमिरे। यति बेला हामी थच रेस्टुरेन्टमा, नयाँ नेवारी रेस्टुरेन्टमा आएको छौँ र आज गएर उहाँ एउटा होटल व्यवसाय मात्रै नभएर र एउटा सामाजिक जुन काममा पनि एकदमै अवसर भएर लागिरहनु भएको छ र त्यसै गरेर आज हामी यहाँ आएको छौँ र उहाँलाई चाहिँ जुन बाहिरबाट चाहिँ 1000 ब्ल्याङ्केट आएको रहेछ र जुन पठाउने व्यक्तिको नाम पनि पक्कै पनि उहाँले भन्नुहुन्छ।
नेवारी रेस्टुरेन्ट।
र अहिले चाहिँ जुन यो गरिब दुखी जति पनि एउटा नेपालमा अहिले पनि जाडो महिनाको अवस्था होस् चाहे गर्मी महिना होस्, मानिसहरू तपाईँको चाहिँ गुन्द्री समेत ओढेर सुत्नुपर्ने अवस्था र खुल्ला चौरमा गएर सुत्नुपर्ने अवस्थाहरू छन् र त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ दिनु भनेर उहाँले चाहिँ आज यो ब्ल्याङ्केट हामीलाई वितरण गर्दै हुनुहुन्छ र उहाँले दिनुभएको जुन ब्ल्याङ्केट जुन विजय घिमिरे संस्था नेपाललाई उहाँले 50 पिस दिँदै हुनुहुन्छ र उहाँले पठाउनु भएका ती ब्ल्याङ्केटलाई जुन तपाईँको चाहिँ एकदम पीडित बस्तीहरू छन् नेपालका त्यो ठाउँमा दिनेछु र उहाँले जुन हामीसँग 950 पिस रहन्छ र त्यो पनि हामी तपाईँको चाहिँ जुन ठाउँमा त्यस्तो अवस्थामा हुनुहुन्छ, एकदमै गरिबी हुनुहुन्छ, एउटा ब्ल्याङ्केट पनि किन्नु सक्नु भएको छैन र त्यस्तो ठाउँमा गएर हामीले दिनेछौँ। र थप कुरा उहाँ हाम्रो रेस्टुरेन्ट
थचे।
थचे रेस्टुरेन्टको जुन हिरा श्रेष्ठ हुनुहुन्छ उहाँबाटै हामी केही कुराहरू राख्नु भन्नु म उहाँलाई अनुरोध गर्छु।
नमस्ते, यहाँनिरको सबै मिडिया साथीहरू र सम्पूर्ण हेरिरहनु हुने साथीभाइहरूलाई, दर्शकहरूलाई हार्दिक हार्दिक नमन छ।
हजुर,
म डायमन्ड थचे रेस्टुरेन्टबाट मैले व्यवसाय सुरु गरेको त 1 वर्ष भइहाल्यो होइन।
अलिक ठुलो स्वरले।
ठुलो स्वर बोल्नु होला।
मैले ओपनिङ पनि गर्न नपाइने लकडाउन भएको थियो, तैपनि मैले राई सर यताउति ल्याउँदै मैले हल्का फुल्का रूपले दूरी बनाउँदै भए पनि मैले रेस्टुरेन्ट चलाएँ। साथसाथै म समाजसेवामा लागेको त धेरै वर्ष भयो, तर मलाई यो भनिरहन मन लागेको थिएन, तर अहिले बाध्यता छु भन्नुपर्ने। र मैले योभन्दा पहिला धेरैचोटि सोसल वर्कमा चाहिँ मैले विभिन्न जिल्लाहरूमा गएर यसरी बाँड्ने गर्थेँ, कुनै न कुनै चिजहरू बाँडिरहँदाखेरि मैले जुन पोहोरको सालमा बाँड्दाखेरि, लकडाउनभन्दा पहिला बाँड्दाखेरि मबाट प्रभावित भएर एकजना कमलेश सर र विष्णु सर हुनुहुन्छ, सर विष्णु सर दुबईबाट, उहाँले चाहिँ तपाईँले नेपालमा अब कता के कति दुखी हुनुहुन्छ, रियल दुखीहरूलाई चाहिँ तपाईँले बाँडिदिनुहोस् भनेर मलाई 1000 पिस ब्ल्याङ्केट पठाइदिनु भएको छ। र मैले योभन्दा पहिला चाहिँ सिराहामा एकजना दिदीसँग यो नेपालको साहसी महिलामा पढ्नुहुन्छ रिता माथोर, उहाँ दिदी मसँग लिङ्क भएको बेलामा उहाँले चाहिँ मेरो गाउँमा एकचोटि हेर्नु न म्याम भनेर पोहोरको सालमा जाँदा, लकडाउनभन्दा पहिला जाँदाखेरि उहाँ भनौँ न सिराहा चोक एउटा बजारमा 100 मिटर मात्रै भित्र जाँदाखेरि पनि यति धेरै दुखी असहायहरू देखेँ। म आफै व्यक्तिगत रूपमा चाहिँ मैले 150वटा ब्ल्याङ्केट लगेर उहाँको वृद्धाश्रम ओपनिङ गर्ने भनेर चाहिँ बाँडेर यताउति गर्दाखेरि उहाँ सरहरू मसँग प्रभावित हुनुभयो र तपाईँले सक्ने ठाउँमा रियल दुखीहरूलाई दिनुहुँदो रहेछ भनेर मलाई चाहिँ 1000 पिस पठाइदिनु भएको छ। र मैले यो 1000 पिस चाहिँ उहाँ म अब ठाउँ ठाउँमा खोजिरहनु त नसक्ने भएँ, जो मसँग देख्नु भएको छ उहाँलाई दिने त म छँदैछु होइन, तर विजय भाइ मसँग आबद्ध हुनुभयो, उहाँले पनि साँच्चीकै रियल सोसल वर्क गरेर हिँड्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र दिदी भनेर उहाँ आइरहनुहुन्छ, त्यही भएर उहाँलाई नै बोलाएर मैले हजुरहरूसँग सम्बन्ध गरेर यो चाहिँ मैले जहाँ जहाँ जति दुखी हुनुहुन्छ साँच्चीकै म बाँड्दै जानेछु। मसँग 1000 पिस ब्ल्याङ्केट छ। यो चाहिँ कमलेश सर दुबई, बर दुबईमा बस्नुहुन्छ, उहाँ चाहिँ होटेल साथी र होटेल अस्ट्रेलियामा, अस्ट्रेलिया होटेल बर दुबईमा, उहाँबाट अझै पनि अरू पनि धेरै आउँदैछन् होइन।
विजय श्रफ उहाँको साथी बर्दुबईमा।
हजुर
हामीले यदि रियल काम गरेको फन्ड
हजुर, एकदमै
जसरी यहाँहरूले समाजसेवा गर्दै हुनुहुन्छ र बाहिरबाट त्यो ओनरहरूले चाहिँ एउटा सामग्री पठाउँदै हुनुहुन्छ, नेपाली निम्न अवस्थाका ती गरिब परिवारहरूलाई यो वितरण गर्न पायौँ भने तपाईँ लगायत हामी सबैले चाहिँ उहाँसम्म पुर्याउन पायौँ भने हामीलाई चाहिँ खुसी लाग्नेछ।
पक्कै पनि, पक्कै पनि। अब।
अब भनौँ न तपाईँ सिराज चोकमा मैले यस्तो देखेँ कि ए कति मिटर अगाडि बजारमा त्यत्रो ठुलो बजार छ भने त्यहाँ गएर एउटा मान्द्रा पनि होइन भाइ, त्यो खरी छ नि, खरीमा सुताइरहेको थियो त्यहाँ बुढाबुढीहरू त्यहाँको त्यो अवस्था देखेर मैले एकदमै म प्रभावित भएर त्यहाँबाट म त्यसको एक महिनामा लगत्तै 150 पिस ब्ल्याङ्केट लिएर मेरो सास ससुराको नामबाट चाहिँ म त्यहाँ दिएर आएपछि अनि हल्का अब सधैँ समाजसेवा गरेर हिँड्न त सकिन्न, आफ्नो पनि व्यवसाय आफ्नो पनि होइन यो अब चलाउनु पनि छ। त्यसपछि मैले बेला बेलामा चाहिँ गरिरहन्छु। अब यो दोस्रो पटकको यो फेरि अप्सन आयो मलाई चाहिँ।
होइन, उहाँको एकदमै योभन्दा ठुलो सहयोग केही पनि हुन सक्दैन। पक्कै पनि अहिले सामाजिक अभियन्ता साथीहरू जति पनि हामीले देखेकै छौँ र एउटा चक्लेट बाँडेर तपाईँको चाहिँ म चाहिँ एकदम सामाजिक अभियन्ता हुँ भनेर ठुलो ठुला कुरा गर्ने मान्छेहरू छन्, तर आज गएर उहाँ जस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ कुनै मिडियामा हामीले देखेको छैनौँ। हो, धर्म गर्ने भनेको आत्मामा आत्मा जुन गरिब दुखीलाई गर्ने हो र आफ्नो आत्मा खुसी पार्नुको लागि पनि हो, एउटा आफू सन्तुष्टि होस् र कुनै मिडियामा आएर त्यसको मिडियाबाजीमा चाहिँ एउटा सामाजिक अभियन्ता भन्नु पर्दैन भन्ने खालको जुन सोच उहाँले लिनुभएको छ, उहाँलाई हामीले विशेष गरेर धन्यवाद दिनुपर्छ भने उहाँको टिममा जुन दुबईबाट पनि पक्कै पनि यो हाम्रो भिडियो हेर्नुहुन्छ उहाँलाई पनि विशेष गरेर धन्यवाद दिनुपर्छ हामीले। र हामी मात्रै नभएर एउटा सिङ्गो नेपालीले पक्कै पनि उहाँलाई धन्यवाद दिनुपर्छ। र नेपालको अवस्था हेर्दै गर्दाखेरि केही नभए पनि म लगभग 50वटा जिल्लाभन्दा माथि पुगेको छु। त्यहाँ पुग्दै गर्दाखेरि मैले जुन पुसमाघको टाइममा चाहिँ लत्ता कपडाहरू तपाईँको चाहिँ न्यानो कपडाहरू लगेर गएको थिएँ, जाँदै गर्दाखेरि त्यहाँको अवस्थाहरू अझै पनि तपाईँको चाहिँ एउटा ओढ्ने छैन, एउटा चाहिँ लगाउने तपाईँको चाहिँ राम्रो छैन।
छैन छैन
त्यस्तो अवस्थालाई चाहिँ हामी एउटा सामाजिक काम गर्ने जति पनि सामाजिक अभियन्ता साथीहरूले यसै गरेर पक्कै पनि इमान्दारी तरिकाले जुन पठाउनु भएको छ यसरी प्रत्यक्ष राम्रोसँगले इमान्दारी तरिकाले साँच्चीको दिनुभयो भने आज गएर यहाँ तपाईँको जुन 1000 पिस नेपालमा दुबईबाट जुन ब्ल्याङ्केट आएको छ, भोलिको दिनमा यस्तो हामीले इमान्दारी काम गरेर एउटा चाहिँ गरिब दुखीको साँच्चीकै त्यो रेली जुन गरिब छ त्यहाँसम्म पुऱ्याइदियो भने भोलिको दिनमा यही पठाउने ठाउँमा भोलि गएर हामीलाई 10,000 1 लाख पनि आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले इमान्दारी तरिकाले काम गर्नुपर्छ म भन्न चाहन्छु। र यसै गरेर उहाँ रेस्टुरेन्टको जुन मालिक पनि हुनुहुन्छ र उहाँलाई पनि आफ्नो भनाइहरू केही राखिदिनु होला। जुन उहाँले समाजसेवा गर्दै गर्दाखेरि उहाँको पनि सपोर्ट ठुलो छ र उहाँ सफल त हुनुहुन्छ र उहाँले यति सपोर्ट गर्नुभएको थिएन भने उहाँले तपाईँको यो सायद आउँदैन पनि थियो होला।
तब मैले गर्न सक्दिनँ।
त्यसो भएको हुनाले गर्दाखेरि उहाँले पनि आफ्नो भनाइ केही राखिदिनु होला म भन्नु हार्दिक अनुरोध गर्दछु उहाँलाई।
नमस्ते सम्पूर्ण मिडिया साथीहरू, सम्पूर्ण मिडियाका साथीभाइहरू।
ठुलो स्वरले बोलिदिनु होला।
अब यो हजुरहरूको यो सामाजिक अभियन्ता नयाँ के अरे सामाजिक के भन्नुभयो यो संस्था भनौँ न, यो सगरमाथा विविध संस्था आर्य नेपालबाट केही समाजमा ठुलो योगदान पुर्याउनु भएको छ।
सगरमाथा आर्य विजय घिमिरे संस्था नेपाल।
यसै अन्तर्गत अब हाम्रो यो श्रीमती हिरा भनौँ न हिरा श्रेष्ठले बाहिर विजय श्रफ र कमलेश जीबाट दुबईको होटलको तर्फबाट अलिकति यो ब्ल्याङ्केट सहयोग पठाउनु भएको थियो। अनि अब यो अब हामीले चाहिँ अलिकति समाजसेवामा केही गरौँ, योगदान गरौँ भनेको हुनाले अब हामीले भाइको थ्रुबाट सबैलाई अलिअलि भए पनि सहयोग गर्नु पाउने आशा लिएर हामी यो सुरु गरेका छौँ।
सुरुवात चाहिँ हामी बाबाजीबाटै गर्छौँ।
अब बाबुजीबाट केही।
बाबाजी हामी धेरै भाग्यमानी छौँ, बाबाजीलाई सुरुवात गर्नुभयो। सुन्दरजलमै बस्नुभयो भने भेटघाट त थिएन,
र
थिएन।
बच्चादेखि हेरिरहनु भएको थिएँ, हेरिरहेको थिएँ, तर बोलचाल थिएन। बाबा हो हाम्रो आफ्नो सुन्दरजलको सानो, जसले जे भने पनि उहाँबाट म सुरु गर्न चाहन्छु।
ल पहिलो कुरामा अब हामीले केही ढिला नगरी हामी पहिलो कुरामा हामी बाबालाई नै उहाँले दिन्छु भनेर भन्नुभएको छ र उहाँको हातबाट पक्कै पनि उहाँलाई हामी यो हस्तान्तरण गर्न चाहन्छौँ। त्यस पछाडिबाट 50 पिस पक्कै पनि मलाई दिनुहुन्छ होला होइन, त्यस पछाडिबाट हामी अगाडि बढ्छौँ। हवस् दिनुहोस् बाबा, त्यहाँ बाबाजीको भनाइ राखिदिनु पर्छ, बाबाजीले आफ्नो भनाइ राखिदिनुहुन्छ। जुन खालको हिरा श्रेष्ठले जुन खालको सामाजिक काममा जुन खालको योगदान पुर्याउनु भएको छ यसको बारेमा उहाँलाई कस्तो लागिरहेको छ, अभियन्ताहरू कस्तो हुनुपर्छ, समाजसेवी कस्तो हुनुपर्छ भनेर पक्कै पनि बाबाको आवाजबाट पक्कै पनि हामी सुन्नेछौँ। हस्, ढिला नगरी पक्कै पनि हस्तान्तरण गरिदिनु होला उहाँलाई। बाबा ल हस्,
जय शम्भो।
ल अब पक्कै बाबाकै पाला आएको छ।
आम दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ, यो एउटा ब्ल्याङ्केट हो र उहाँहरूले मलाई सहयोग गरिरहनु भएको छ र यो ब्ल्याङ्केट मैले आफ्नो तर्फबाट मैले चाहिँ आफूले लिएँ, अर्पण गरेँ। र त्यस्तै म यो भन्न चाहन्छु कि जस्तो अब एउटा हामी सर्वसाधारण जस्तो हिरादेवी श्रेष्ठज्यू र विश्वराम श्रेष्ठज्यूले चाहिँ यत्रो ठुलो सहयोग गर्नुभएको छ, जस्तो विजय के भन्नुभयो घिमिरेज्यूले यसरी सहयोग गरिरहनु भएको ठाउँमा एउटा हामी चाहिँ एउटा चाहिँ के समाजको एउटा चाहिँ सानोतिनो त दायित्व भएको मान्छेहरू हौँ। त्यस्तै यो दायित्व त अझ सरकारले गर्न पर्ने दायित्वहरू हो, तर सरकारले किन मध्यनजर राख्दैन भन्ने कुरा म भन्न चाहन्छु। यस्तै सरकारले पनि यस्तो दायित्वहरूलाई पुरा गरोस्। अहिलेको लकडाउनमा कतिपय जनताहरूलाई दुखी छन्, दुर्गम क्षेत्रहरूमा कैयौँ गुन्द्रीमा सुतिरहेका छन्, कैयौँ चाहिँ अन्नबाट वञ्चित भइरहेका छन्। यस्ता जनतालाई चाहिँ सरकारले मध्यनजर राखेर हामीले जति उहाँहरूले सहयोग गरिरहनु भएको छ त्यस्तै सरकारले योभन्दा बढी गरोस् भन्न म चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म डायमन्ड थछेमा आज आएको छु र मलाई उहाँहरूले धेरै सहयोग गर्नुभएको छ र उहाँहरूको आफ्नो जुन यो सानोतिनो बिजनेस छ उहाँहरूलाई पनि सहयोग गरिदिनु हुन भन्न म चाहन्छु। र यति भन्दै म तपाईँहरू आम दर्शकबिनहरू, तपाईँहरूले पनि ठाउँ ठाउँमा जहिले पनि आफूलाई कहिले गरिब नसोच्नु होला, आफूलाई धनी सोच्नु होला भन्न म चाहन्छु। तपाईँसँग 10 छ भने तपाईँले 1 रुपियाँ डोनेसन गरिदिनुहोस्, तपाईँलाई 9 रुपियाँ मात्रै राख्नुहोस्। म यो भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि थोपा थोपा मिली ठुलो सागर बन्न सक्छ, तर हाम्रो देशको सरकार धेरै पछि परेको कारणले गर्दाखेरि सधैँ जनता अगाडि बढिरहनु पर्ने भइरहेको छ। त्यस कारणले हामीले यो सेवा पाउनु नै हामीलाई धेरै धन्यवाद छ। आम जसले हामीलाई गरिरहनु भइरहेको छ, 10 देश विदेशमा बसिरहनु भएका, त्यस्तै तपाईँहरूले पनि जोडका तोड लाएर यो सरकारले गर्नुपर्छ भन्नुपर्छ भन्ने कुरा तपाईँहरूले मध्यनजर राखेर आवाज उठाउनुपर्छ। अबको सरकार पछि हट्नु हुँदैन, बेइज्जती हुनु हुँदैन। त्यस कारणले यो कामहरू हामी एउटा सर्वसाधारण जनताले गर्दछौँ भने सरकारले गर्नुपर्ने दायित्व छ। यो अवश्य पनि सफल पारौँ भन्न म चाहन्छु यो अभियान। जय शम्भु भन्दै यही तपाईँहरूसँग बिदा चाहन्छु।
र उहाँले उहाँको आफ्नो भनाइ राखिसक्नु भएको छ, जुन नेपाल सरकारले नै गरिब दुखीको त्यो घरमा चुलो बाल्ने काम जुन गर्नुपर्छ र नेपालको सरकार नै दरो छैन र अहिलेको जुन सामाजिक एउटा चाहिँ देश विदेशबाट यसरी सहयोग गर्नुपर्छ भनेर भन्नुभएको छ।
जय होस्।
र यसै गरेर उहाँले जुन हिरा देवी हिरा श्रेष्ठ हुनुहुन्छ, उहाँले 3जना जुन बाबुहरू पाल्नु भएको छ र बाबु अहिले हामीसँग यहाँ अगाडि हुनुहुन्छ। बाबु एकदम राम्रो गानाहरू पनि गाउनु भएको छ र उहाँको उज्जवल भविष्यको लागि उहाँले चाहिँ उहाँलाई परेको जुनसुकै सुविधा सेवा दिनको लागि म तयारी छु। यो भाइको म लाइफ बनाइदिन्छु र पढाइदिन्छु र साङ्गीतिक क्षेत्रमा नि उहाँलाई म ठुलो सपोर्ट गर्छु भनेर यहाँ राख्नु भएको छ। र यसै गरेर उहाँलाई हामी हिरा श्रेष्ठलाई विशेष गरेर पक्कै पनि धन्यवाद दिनुपर्छ। र अब हामी ढिला नगरी पक्कै पनि यो 50 पिस पनि म यहाँ अगाडि छु, मलाई नै दिनु होला भन्न चाहन्छु, माग्ने
ब्ल्याङ्केट हजुरलाई। ल हजुरले सही सेवा गर्नुभएको छ, हजुरलाई 50 पिस मेरो तर्फबाट।
हजुर हस् हस् हजुर यो
अझ पनि त्यस्तै दुखी दया जहाँ छ ओरिजिनल दुःख पाउनेहरू छ भने अझ पनि कन्ट्याक्ट गर्नुहोस् होला होइन।
हजुर हस्
अहिले पनि अब यो लाइभ कसैले हेर्नु भएको छ, कसैलाई यस्तै छ भने अझै पनि म दिन तयार छु, अझ पनि मसँग बाँकी हुन्छ होइन, र रियल दुखीलाई दिनु पऱ्यो।
हजुर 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 हजुर
विजय घिमिरे सर, यो तपाईँले 50 पिस जुन दिदीको हातबाट पाउँदै हुनुहुन्छ, अहिले खास गरी कस्तो व्यक्तिलाई दिन चाहनुभएको छ?
हजुर म जुन चाहिँ मान्छे दिनभरि काम गरेर नै बिहान बेलुका खानु पाउँदैन, जुन मान्छे तपाईँको चाहिँ अहिले पनि खुल्ला चौरमा तपाईँको चाहिँ घरभित्रै पनि चिसो भुइँमा एउटा तपाईँको पातलो टी सर्ट लगाएर रातभरि कठङ्गेर बसेको व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई हामी खोजेर दिन्छौँ।
हजुर हजुर।
र जति पनि तपाईँको चाहिँ हाम्रो यो जति पनि आज यो सामाजिक सञ्जालबाट जति पनि हेरिरहनु भएको छ र त्यस्ता खालको व्यक्तित्वहरू हामीसँग जोडिनु भयो भने उहाँहरूलाई हामी दिन्छौँ। र जुन मैले किन तपाईँको चाहिँ यो लत्ता कपडा यो ब्ल्याङ्केटहरूको विभिन्नको अभियान किन चलाएँ त भन्दाखेरि एउटा म पनि गरिब छोरो थिएँ हिजोको दिनमा, र जुन जाडो हुँदाखेरि गर्दै गर्दाखेरि 8800 मिटरमा पुग्दै गर्दाखेरि र त्यो ठाउँमा तपाईँको एउटा चाहिँ त्यो टुरिज्ममा काम गर्दै गर्दाखेरि चिसो एउटा टी सर्ट लगाएर तपाईँको चाहिँ हिँड्दै गर्दाखेरि कति चिसो भयो होला, त्यो चिसोको पीडा मलाई थाहा छ। जुन तपाईँको चाहिँ 5000 मिटरमा तपाईँको होटलमा बस्दाखेरि त्यहाँका मान्छेहरूले हामीलाई ओर्ने दिँदैन थिए, ओर्न नदिए हामी चाहिँ टप्लिङ ओढेर तपाईँको चाहिँ 5000 मिटरमा टप्लिङ ओढेर मैले जिन्दगी बिताएको छु। हो त्यसो हुनाले गर्दाखेरि हामीले यस्तो अभियान चलाउनुपर्छ। मैले त्यस्तो भोगेँ तर अरूले यस्तो भोग्नु नपरोस् भनेर आज गएर यो अभियान हामीले कन्टिन्यू चलाइरहेका छौँ। र यो अभियान मैले मात्रै चलाएर सक्सेस हुने होइन, यस्तो एउटा सामाजिक काम भनेको हामीले थोपा थोपा जोडेर तपाईँको समुद्र बनाउनुपर्छ। हो त्यस्तो राम्रो राम्रो व्यक्तित्वहरू हामीसँग जोडेर गइरहनु भएको छ। र आज गएर उहाँ जस्तो हिरा श्रेष्ठ जस्तो र जुन दुबईमा हुनुभएको रहेछ, दुईजना व्यक्ति हुनुभएको रहेछ, यो उहाँलाई सपोर्ट गर्ने उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिनुपर्छ पक्कै पनि। यसै गरेर सम्पूर्ण देश विदेशमा हामी जहाँ छौँ गरिब दुखीको लागि पक्कै पनि तपाईँ हामीले सहयोग गरौँ। र मैले ठाउँमा म पनि सहयोग गर्न चाहन्छु र हाम्रो संस्था सगरमाथा आर्य विजय घिमिरे संस्था नेपालले कन्टिन्यू सहयोग गर्नेछ र हामीसँग यो 50 पिस लगेर हामी त्यसरी बाँड्नेछौँ। त्यो जुन चाहिँ पीडित जहाँ छ हामी मिडियाकर्मीको साथीहरू लगायतका हाम्रो तपाईँको चाहिँ म जोडेको छु, म त्यहाँ लगेर बाँड्छु भने फेरि हामीसँग तपाईँको चाहिँ उहाँसँग 950 पिस छ। त्यो पिसलाई तपाईँको यो मङ्सिर भन्दाखेरि अगाडि नै हामी बाँडी, जाडो महिना लाग्नु भन्दाखेरि अगाडि हामी बाँडिसक्छौँ।
जाडो महिना
कुनै जाडोमा कोही पनि कठङ्गेर मर्न नपरोस् र
आफूमा
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका निम्न स्तरका गरिबहरूले कपास पाउँछन्, एकदम रेली पाउँछन्।
कुनै पनि फेरि हजुर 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 एकदम एकदम हामीसँग जोडेको, तर धनीलाई होइन।
त्यसो भए
फेरि राहत लिन आउँदाखेरि यस्तो छ कि तपाईँको जुन धनी मान्छे छ त्यो चाहिँ तपाईँको अगाडि आउँछ, गरिबलाई किन थाहै हुँदैन। हेर्नुहोस् है, गरिबलाई कहाँ दिन्छ भन्ने थाहा छैन, सामाजिक सञ्जाल मिडिया पनि चलाउँदैन, ऊ मोबाइल पनि हातमा हुँदैन होइन, अनि त्यो मान्छे त्यहाँ आउँदैन।
हुँदैन।
त्यसो भएको हुनाले गर्दाखेरि हामी यहाँ काठमाडौँमा बसेर होइन, त्यो जिल्लामै गएर त्यहाँका मोबाइल चलाउने कुनै एउटा सामाजिक अभियन्ता साथीहरू भेटिन्छ होइन, त्यहाँ गएर अनुसन्धान गरेर त्यो छनौट गरेर बल्ल लगेर मात्रै हामी दिनेछौँ।
हामीले खोजी खोजी जानु
तपाईँको जो पाए त्यसलाई दिने छैनौँ। अहिले राहत लिनको लागि तपाईँको धनीभन्दा गरिबभन्दा धनी अगाडि आउँछन्। हिजोको दिनमा हामी हामीले हेर्दै गर्दाखेरि भूकम्प यो देशमा आउँदै गर्दाखेरि प्रत्येक नेपाली जनता तपाईँको सडकमा तपाईँको सुतिरहेको थियो, खुल्ला सडकमा। तर नेपाल सरकारले के गर्यो, टप्लिङ बार्यो। टप्लिङ बार्दाखेरि त्यो टप्लिङ बोकेर कुद्ने कसरी कुदिरहेको थिए मन्त्रीज्यूहरू, यसरी कुद्नु भएको तपाईँ हामीले देखेको छ कि छैन? हो, त्यसो भएको प्रत्येक मान्छेहरू लोभी छन्। लोभ र पाप हामीले गर्नु हुँदैन, हामी त्यसो गर्ने छैनौँ। अरूले गर्छ भने पनि हामी बाँकी राख्ने छैनौँ। फेरि तपाईँको चाहिँ इमान्दारी तरिकाले हामी काम गर्छौँ। भोलिको दिनमा यो 1000 पिस मात्र होइन, यो देशमा तपाईँको हामीले लाखौँ पिस आउने वातावरण हामीले इमान्दार तरिकाले गरेर त्यो निकाल्नुपर्छ।
निस्वार्थ सेवा होस्, यहाँहरूको कामना छ हाम्रो, समाजसेवा गर्नुहोला।
हामीले यदि हामी नै गलत भयौँ भने तपाईँको कहाँबाट त अरूले कसले दिन्छ र? यसले लान्छ लगेर तपाईँको चाहिँ एउटा कुनामा लगेर फाल्छ होला, गरिबले पाउँदैन। किन पठाउने हामीले? कुनैले पनि तपाईँको चाहिँ यहाँ पैसाको रुख छैन, चाहे विदेशमा चाहे नेपालमा जहाँ पैसाको रुख छैन। पैसा दुःख मेहनत गरेर तपाईँको चाहिँ पसिना बगाएर र कमाउनु पर्छ। त्यही कमाएको पैसा केही पैसा छुट्याएर विदेशबाट यो पठाएको हेर्नुहोस्, यो कहाँबाट त्यत्तिकै आएको होइन, दुःख गरेर पठाउनु भएको छ। उहाँहरूले पठाउनुहुन्छ भने हामीले तपाईँको त्यो गलत तरिकाले हामीले काम गर्नु हुँदैन। इमान्दारी तरिकाले हामीले तपाईँको चाहिँ काम गर्नुपर्छ र त्यो काम म गर्नेछु, उहाँले दिनुभएको जिम्मेवारीलाई म पुरा गर्नेछु भनेर म चाहन्छु तपाईँहरू सम्पूर्णलाई।
Thank you, thank you भाइ, धन्यवाद धन्यवाद धन्यवाद।
हजुर,
जस्तै बाबुको गाउँ त दैलेख हो नि, उसको अहिले हामीले बाँड्दाखेरि उसले पनि केही कुराहरू राखेको थियो कि दिदी हाम्रो दैलेखमा पनि आफ्नो दुखी पीडित गाउँ छ नि त, उसको पनि उसलाई पनि लानु पऱ्यो।
दैलेख। हजुर हजुर, होइन, हामी भाइको आवाजबाट सुन्छौँ जुन दैलेखबाट आउनुभएको छ। दैलेखको अवस्था कस्तो छ, उहाँ हुनु त सानै हुनुहुन्छ, त्यस्तो खासै बुझ्नु त भएको छैन होला, तर त्यहाँ जन्मिँदै गर्दाखेरि जुन खालको गरिबीमा हामी हुर्किन्छौँ, सानै भयो भने त्यो पीडाहरू सबै थाहा हुन्छ र त्यहाँको अवस्था थाहा हुन्छ।
छ बाबुलाई।
र हाम्रो यो भाइरल बाबुको आफ्नै आवाजबाट हामी सुन्न चाहन्छौँ त्यहाँको अवस्थामा कस्तो छ।
जुन बेला यो बाबु चाहिँ दैलेखबाट एउटा गाडी चढाएर त्यहाँका समाजसेवीले काठमाडौँ पुर्याए नि, त्यसपछि उहाँ काठमाडौँ बसपार्कमा आइसकेपछिको अवस्थादेखि लिएर अहिलेसम्म यो दिदीहरूको चाहिँ हेरफेरमा चाहिँ यहाँसम्म भाइको चाहिँ एउटा संरक्षण भइरहेको रहेछ र सम्पूर्ण चिजको जिम्मेवारी लिएको रहेछ, उहाँहरूको संस्थाले लगायत सबैले लिनुभएको रहेछ र भाइको भविष्य पनि उज्जवल होला।
ल हजुर हजुर
साथै भाइले पनि केही यो विषयमा केही राख्न चाहेको छ जस्तो लाग्यो।
एकदमै, हजुर हजुर एकदमै उहाँलाई आफ्नो भाइ उहाँको अवस्था बोलिदिनुहोस् होला, कसरी आउनुभयो, त्यहाँको अवस्था कस्तो छ सरसरी भनिदिनुहोस् न है।
बाबु कसरी आइपुग्यो सुरुमा यहाँ, कसरी आइपुग्यो एकचोटि फटाफट बोलिदिनु। र कहाँ कहाँ पहिला त्यो अङ्कल अब होइन, यो बाबु त डाइरेक्टली म कहाँ आएको होइन नि।
हस्, बोल्नुहोस्, दिनु दिनु।
जस्तो अब उसलाई सुरुमा ल्याउने एउटा होटल व्यवसाय, गोदावरी होटल व्यवसायको दाइ के अङ्कल एलन दाई हुनुहुन्छ।
एलन
त्यसपछि उहाँको परिवारबाट टङ्क सरसम्ममा पुग्यो, भाइसम्ममा, टङ्ककोमा, टङ्कबाट लाइभ हुँदाखेरि मैले देखेँ। मैले देख्ने बित्तिकै म यिनीहरूको एड्रेस लिएर यिनीहरूलाई मैले दिनुपर्ने जे छ लत्ता कपडा लुगाहरू लिएर खानेकुरा लिएर गएँ। त्यसको लगत्तै फेरि अर्को सर को हुनुहुन्छ हामीलाई 4 लाख दिने सर गोपाल सुनार, सबसे धेरै सहयोग चाहिँ उहाँले गर्नुभएको छ।
गोपाल।
गोपाल सुनारले।
सुनारजी भक्तपुरमा बस्नुहुन्छ। उहाँले डाइरेक्टली गीत बनाउनलाई इनबक्समा त 50-60 हजार कतिले 5-10 5-10 हजार पठाइदिएको छ, त्यो टङ्क भाइसँगै छ, गीत बनाउँदैछु हामीले। अनि अर्को भनेको गोपाल दाई चाहिँ टक्क त्यो लाइभ देखेर कुदेर आउनु भएको रहेछ भक्तपुरमा, कमल भाइ र गोपाल दाई होइन आउनु भएको छ। यो बाबुको सबै यो गीतहरू सुनेर त्यो प्रभावित भएर मैले यो बाबुको लागि शिक्षाको लागि भने 4 लाख उहाँले छुट्याइदिनु भएको छ।
वा, एकदम
अहिले हिजो मात्रै मैले पारित गरेर आएको छु, 4 लाखमा 1 लाख रुपियाँ उहाँले पठाइदिनु भएको छ उसको शिक्षाको लागि।
हजुर।
3 लाख फेरि पनि अब एकैचोटि 4 लाख सकिन्न र 4 लाखले पनि उनीहरूको पढाइ त सकिन्न, दुईजना बाबुहरू पढाउँदैछु म। र त्यो चाहिँ कसरी हुन्छ, ब्याज बढ्ने ठाउँमा गोपाल सर आफैले जुन दिनुभएको छ सरले नै फेरि फाइनेन्समा राखेर ब्याज बढ्ने ठाउँमा राखेर प्रत्येक सालमा उनीहरूको पढाइको लागि खर्च गर्दै हुनुहुन्छ। र बस्ने जिम्मा, खुवाउने जिम्मा, मैले टेक केयर गर्ने जिम्मा मेरो, खुवाउने पियाउने बस्ने। गोपाल सरले चाहिँ शिक्षाको लागि हेरिदिनु भएको छ है।
भने दुईजनाले गर्नुभएको रहेछ होइन, धेरै राम्रो।
अनि अब टङ्क भाइले भनेको मिडियामा बेला बेलामा उसको प्रस्तुतिहरू, उसको खुबीहरू, कला गला देखाउँदै बाबुलाई अझ पनि सहयोग गर्दै हुनुहुन्छ।
सहयोग जस्तो जस्तो छ नि तपाईँ हामीले यो सबै बुझ्ने कुराहरू होइन, जस्तो उहाँले एकचोटि एउटा स्टेजमा गाउँदै गर्दाखेरि त्यो त लाखौँ भ्युजहरू जान्छ नि, हो कि भन्नुहोस् न।
हाम्रो यसरी
टङ्क थोकी बुढा थोकी त अझ तपाईँको चाहिँ त्यहाँ त करोडै जानु सक्ला होइन, तर त्यो युट्युबबाट केही रकमहरू त आउँछ होइन, उहाँलाई चाहिँ दिनुभएको छ कि छैन यो कुरा पनि यसो बुझ्नु मन लाग्यो मलाई त।
उसको गीतकै लागि, अब जस्तो अब उसलाई 1.5-2 महिना चाहिँ उसलाई क्लास लिनु छ, भोकल क्लास, त्यसपछि गीत उसले गाउँछ, त्यो चाहिँ गीत भिडियो सबै उल्टो टङ्कले पनि अझ थपेर जति सक्छ सहयोग गर्नुहुन्छ नि।
हजुर हजुर, धेरै राम्रो एकदम।
भाइले धेरै गर्नुभएको छ, गर्नेछन्।
हजुर, ल भाइको आफै आफूले बोल्नुहोस्।
ठिक छ, भाइको प्रतिभा हामीले चाहिँ हामी दर्शक कहाँ पुर्याउँदैछौँ।
यसो
3 करोड नेपाली मेची महाकाली सबै दर्शकहरूले हेर्नुहुनेछ, यो लकडाउनको समय पनि छ र भाइको प्रतिभा भाइकै मुखबाट आओस् यो आशा छ हाम्रो।
ल ल, एउटा थोरै त्यहाँको अवस्था, त्यहाँका गरिबहरू कस्तो कसरी हिँड्छन् त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
गीत गाइदिने त्यो पनि भनौँ।
त्यहाँबाट एउटा मिठो मन छुने पक्कै गाइदिनुहोस्।
दैले जुन दैलेख भनेको के हो, कस्तो छ, उनीहरूले बेला बेलामा कुरा गरिराख्दा म नै सुन्थेँ कि भन्यो त।
ल ल भन्नुहोस्, ल बोल्नुहोस्, ल भाइ त्यस तपाईँको त्यहीँको भाकालाई गाइदिनुहोस् होइन सर? ल बोल्नुहोस् दैलेखको बारेमा भनिदिनुहोस् न।
दैलेख कस्तो छ, पहिला दैलेखको विषयमा बोल्ने।
दैलेखमा चाहिँ पहिला हामी बस्दाखेरि पहिलाको चोटि चाहिँ पानी आएको बेला अनि खोला ठुलो खोला आएर सबै घर भत्काएर अनि खोलाले चाहिँ घर बगाएर लगेको थियो। अनि त्यसपछि चाहिँ अनि सरकारहरूले चाहिँ अनि माथि डाँडामा घर हालिदिनु भएको थियो। अनि फेरि चाहिँ अनि त्यहाँ पनि अनि फेरि राम्रोसँग बस्न नपाएर अनि फेरि खान अनि लाउन यस्तै नपुगेर फेरि सुर्खेत आएर अनि सुर्खेत चाहिँ अनि आन्दोलन गर्नुभएको थियो। त्यहाँ अनि जग्गा चाहियो भनेर अनि आन्दोलन गर्नुभएको थियो। त्यसपछि अनि म पनि त्यहाँ होस्टेलमा बस्थेँ, साझा घर नेपाल भन्ने होस्टेलमा। अनि त्यहीँदेखि अनि मम्मी अर्कोसँग जानुभयो। अनि हामी दुईवटा चाहिँ अनि काठमाडौँ आएर नेपालगञ्ज आएर नेपालगञ्ज एउटा रेशम डाङ्गी दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई एउटा सानो फुच्चे मोबाइल किनिदिनु भएको थियो। अनि सिम र अनि मोबाइल किनेर अनि आफ्नो नम्बर दिएर अनि पठाउनु भयो। अनि त्यसपछि अनि हामी बस पार्क झरेर अनि त्यस्तै बजार बजारमा फेरि गीत गाउँदै गीत गाउँदै गीत गाउँदै आयो। अनि एसी कम्पनी एउटा यहाँ एसी कम्पनी भन्ने एउटा दाई हुनुहुन्छ, अनि आन्टी एउटा दाई हुनुहुन्थ्यो त्यहाँ। अनि त्यहाँ उहाँहरूले नम्बर खोजेर अनि टङ्क अङ्कलको र अनि कृष्ण कँडेल अङ्कलको नम्बर दिनुभयो। अनि हामी चाहिँ फेरि उता बस पार्कतिरै गीत गाउन गएको थियौँ। अनि त्यहाँ चाहिँ फेरि एउटा एलन अङ्कल हुनुहुन्थ्यो, होटलको साहु हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आज यहीँ बस्छ, भोलि चाहिँ जानु भन्नुभयो। अनि त्यहीँ बस्यौँ हामी। अनि त्यसपछि भोलि चाहिँ अनि टङ्क अङ्कलको अफिसमा आएर अनि लाइभ गरिदिनु भयो अङ्कलले। अनि त्यसपछि चाहिँ लाइभ आन्टीले हेरेर अनि हामीलाई चाहिँ ल्याउनु भयो।
उहाँले भनिसक्नु भएको छ जुन खोलामा घर थियो र त्यो घर सबै बगाइदियो। बगाइदिइसकेपछि कुनै सरकारले तपाईँको चाहिँ बस्ने ठाउँ माथि डाँडामा दियो होइन, त्यहाँ खानु पनि भएन। अब घर मात्रै बनाउनु ठाउँ दिएर भएन, उत्पादन गर्ने ठाउँ पनि त साँच्चीकै चाहियो नि त होइन। त्यो नभइसकेपछि आन्दोलन गर्यो, विभिन्न गर्यो, तर पनि पाएन। त्यस पछाडिबाट आमा पनि पहिला गइहाल्नु भयो र एकल भयो एउटा चाहिँ बच्चाहरू सडकमा गयो नि त होइन। त्यस पछाडिबाट यसरी गाउँदै हामी यसरी काठमाडौँ आएको छौँ भनेर उहाँले भनिसक्नु भएको छ। र अब पक्कै पनि उहाँको उज्जवल भविष्य पक्कै पनि छ, उहाँको कला धेरै राम्रो छ र यसमा हामी ढिलाइ नगरी पक्कै पनि उहाँको कलालाई हामी थोरै टुक्का यहीँबाट तपाईँको सुन्न चाहन्छौँ। एउटा गीत गाइदिनुहोस्, गाइदिनुहोस् मजाले,
मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
ठुलो आवाज।
कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, गरिब हुँ भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, दुःख पायो भन्दैमा आत्तिनु पर्दैन, सुख पायो भन्दैमा धेरै मात्तिनु पर्दैन। कोही महलमा बस्न सक्छन्, कोही झुपडीमा बस्न सक्छन्, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
यो एउटा सामाजिक काम गर्दै गर्दाखेरि जुन उहाँले जुन खालको भावक बनाएर एउटा चाहिँ यस्तो गाना गाइदिनु भयो र आज जुन खालको एउटा हामीले सामाजिक काममै अभियान, हामी त्यही अभियानमा छौँ, उहाँको गीतले पनि पक्कै पनि छुयो कि हामीलाई, हो कि भन्नुहोस् न, छुयो कि सम्पूर्णलाई। यो गीतले पनि भनेको छ, गीतबाट भन्नुभएको छ, उहाँले तपाईँको सिधा अब बोल्नु भएको छैन, गीतबाटै भनिदिनु भएको छ। र ती गरिबहरूलाई हामी साथ र सपोर्ट हामी गर्नेछौँ, उहाँहरूको साथमा हामी छौँ र हाम्रो यो टिम छ। र अब हामी पक्कै पनि अन्तिम अन्तिम चरणमा हामी छौँ र अब जति पनि उहाँहरूको भनाइ हामी सबै राखिसकेको छौँ र यो ब्ल्याङ्केट जति पनि हामीले उहाँले दिनुपर्ने ठाउँमा दिइसक्नु भएको छ र यतिन्जेल पक्कै पनि उहाँहरूले हामीलाई जुन हाम्रो अगाडि बाबा एकदमै आज यो हाम्रो कार्यक्रमलाई साथ दिनु यहाँ आउनुभयो, उहाँलाई पनि विशेष गरेर धन्यवाद। र यहाँका जुन हाम्रो थम्सेको जुन उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई मिठो मिठो परिकारहरू खानेर एकदमै तपाईँको चाहिँ आनन्द बढाउनु भयो, रमाइलो गराइदिनु भयो र भाइको मिठो आवाजले पनि पक्कै पनि हामी रमाइलो गरेर यति बेलासम्म सबैले साथ दिएर पक्कै पनि हामी बसिरहेको छौँ। र यति भन्दै म अब पक्कै पनि यहाँबाट यो कार्यक्रमलाई यहीँ अन्त्य गर्न म चाहन्छु। र जति पनि हाम्रो यो युट्युब च्यानल तपाईँहरूले हेरिरहनु भएको छ भने यो एउटा सामाजिक कामको लागि र जति पनि गरिब दुखीको लागि साथ र सपोर्ट सहयोग गर्नको लागि हामी यसरी आएको छौँ। र तपाईँहरूले पनि ती गरिबको घर गाउँ र त्यो प्रत्येक जिल्लासम्म पुग्नको लागि यो भिडियो तपाईँले सेयर गरिदिनु होला। तपाईँले एउटा यो सेयर गरिदिनु भयो भने ती एउटा गरिबले यो भिडियो हेर्नुभयो भने उहाँ हामीसँग आउनुहुन्छ र उहाँले पक्कै पनि यी ब्ल्याङ्केट र हामी अरू पनि लत्ता कपडाहरू अरू पनि हामी दिन चाहन्छौँ र उहाँ पनि पाउनुहुन्छ। हस् त सबैजनालाई धन्यवाद।